यतिखेर हाम्रो बीचमा नेकपाका नेता लेखनाथ दाहाल राजन हुनुहुन्छ। राजनजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ।
होइन राजनजी, यतिखेर के गरेर समय बिताउँदै हुनुहुन्छ? राजनीतिमा त अब तपाईँहरू त ओह्रालो यात्रामा हुनुहुन्छ यतिखेर, होइन? अब अलिकति समस्या नै छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जताततैबाट चाहिँ घन्टी बजाइ नै सक्यो। के गर्दै हुनुहुन्छ अहिले?
निर्वाचन प्राविधिक विषय हो। निर्वाचनमा पराजय हुने बित्तिकै राजनीति सकियो, राजनीति साल ओह्रालो लाग्यो भन्ने विषय पनि सान्दर्भिक हुन सक्दैन। हाम्रो पार्टीको तर्फबाट हामीले पछिल्लो समय विशेष गरी महाधिवेशनसँग केन्द्रित अभियानहरू सञ्चालन गरिरहेका छौँ। त्यसैसँग सम्बन्धित पार्टी एकता प्रक्रियाका बाँकी काम पुरा गर्दै महाधिवेशन सम्बन्धित चाहिँ अब कार्यक्रम लिएर जनताकै बिचमा गाउँमै ग्रामीण बस्तीमै अब हाम्रो आफ्ना गतिविधिहरू सञ्चालन गरेर बसिरहेका छौँ।
होइन, जनताले दिएको सजायको समीक्षा किन भएको छैन अहिलेसम्म? के हो तपाईँहरूको पार्टीमा पनि आत्मसमीक्षा, होइन, पार्टीगत समीक्षा किन हुन सकेका छैन?
होइन, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा गम्भीरतापूर्वक निर्वाचन परिणामको विषयलाई लिएर, पार्टी गतिविधिलाई लिएर र हामीले हाम्रा कमजोरी कहाँ कहाँ रहे, यो नियोजित परिणाम, प्रायोजित परिणाम कति र हाम्रा कमजोरीको कारण निस्केको परिणाम कति भन्ने विषयमा त हामीले वस्तुनिष्ठ समीक्षा गरिसकेका छौँ र आगामी दिनमा आफ्ना कमजोरी चाहिँ अब सच्याउने र जनसम्बन्ध सुदृढ गर्दै अगाडि बढ्ने भन्ने विषयमा त गम्भीर समीक्षा भएको छ। त्यसैको निम्ति सङ्गठनात्मक हिसाबले देखिएका कमजोरीहरू होइन अब सच्याउनको निम्ति, चाहे विचारात्मक कमजोरी होस् चाहे सङ्गठनात्मक कमजोरी होस्, दुइटै कमजोरी सच्याउनको निम्ति हामीले मङ्सिर 6-11 मा महाधिवेशन सम्पन्न गर्ने, तलदेखि नै वडादेखि महाधिवेशनसम्मको कार्यतालिका लिएर अगाडि बढिएको छ। हामीले गम्भीर समीक्षा गरेर अगाडि बढिसकेको कुरा मैले यहाँको लोकप्रिय मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
होइन, अहिले अब बालेन सरकारले होइन अब अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, हिजो होइन थलथली थिलथिलेर रहेको अवस्थालाई चाहिँ अब यसबाट मुक्ति गराउनका निम्ति धेरै व्यक्तिहरूलाई पक्राउ पर्नेदेखि लिएर भ्रष्टाचारका फाइलहरू खोल्ने गरी सुशासनयुक्त ढङ्गले अगाडि बढिरहेका बेला तपाईँहरूको साथ सहयोग छ कि छैन सरकारलाई?
पहिलो कुरा त बालेनजी सरकार प्रमुख हो, यो कार्यकारी प्रमुख, मुलुकको प्रधानमन्त्री हो।
हो, यो देश बनाउने मान्छे PM, HM, IM होइन, तिनजना।
होइन, बुझ्ने, बालेनजी सरकार प्रमुख हो, प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, तर बालेनजी कहाँ हुनुहुन्छ मलाई भनिदिनुहोस् त।
बालेनजी त प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ।
होइन, बालेनजी के गर्नुहुन्छ? बालेन निजी पात्र होइन। बालेनजीको कमसेकम सार्वजनिक ठाउँमा बसेर सार्वजनिक पात्र भइसकेपछि बिहानदेखि बेलुकासम्म बालेनजी प्रधानमन्त्रीले के काम गर्छन्? प्रधानमन्त्री जनताप्रति उत्तरदायी छै छैन, जवाबदेही छै छैन, पारदर्शी पनि हुनुपर्ने हुन्छ। बालेनजीको जो अपारदर्शी गतिविधि देखिन्छ, अपारदर्शी कार्यशैली छ, स्वेच्छाचारी छ, निरङ्कुश छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ, हरेक दिनका घटनाक्रम अभिव्यक्तिबाट चाहिँ तपाईँले देख्नुहुन्छ। यो बालेन सरकार गएका 3 महिनामा हेर्दादेखि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको तिनटै सवालबाट हेर्नुहोस्, यो सरकार पूर्ण रूपले असफल छ, पूर्ण रूपले गैर जिम्मेवार छ। त्यस कारणले गर्दा यहाँले भने जस्तो भ्रष्टाचारका फाइल खोलेको छ, कुन फाइल खोलेको छ? मलाई एउटा मात्र फाइल भनिदिनुहोस् त गएका 3 महिनामा।
होइन, भ्रष्टाचारका धेरै फाइलहरू 26 अर्ब बिगो भएको दीपक भट्टहरू चाहिँ यतिखेर खोरमा छन्, होइन?
अनि मैले यहाँलाई विनम्रतापूर्वक चाहिँ अब अनुरोध गरेँ कि दीपक भट्ट,
अब यो राजधानी विभागका महानिर्देशक होइन, जहाँ चाहिँ 8 अर्बको पनि छ खेल भइरहेको रहेछ, उहाँलाई सिधै अख्तियारका प्रमुखलाई बोलाएर तुरन्त पक्राउ गर भनेर पक्राउ गर्ने निर्देशन दिएका छन्, होइन?
मैले यही विषयमा यहाँलाई जानकारी गराएँ कि म तत्कालीन सार्वजनिक लेखा समितिको यो मुद्दाहरू होइन, जो उजुरीहरू छानबिन समिति स्क्रिनिङ समितिमा थिएँ, त्यति बेला नै तत्कालीन सार्वजनिक लेखा समितिबाट यो अब दीपक भट्ट, सुलभ अग्रवाल, त्यसपछि राजधानी ठेक्का प्रकरणसँग जोडिएका लगायत भनौँ न पोखरा भैरवा विमानस्थल लगायतका संस्थागत भ्रष्टाचारका फाइल 31वटा फाइल अख्तियारमा हामीले उजुरी दर्ता गऱ्यौँ। अख्तियारमा पठा मात्र होइन, ताकेता पनि गरेका थियौँ। तत्काल त्यसको प्रगति के भयो छानबिन होइन, तत्काल के भयो दीपक भट्ट लगायतका चाहिँ अब मुद्दाहरू भन्दा हामीले पटक पटक सार्वजनिक लेखा समितिबाट लिखित रूपमै यसको प्रगति विवरण पेस गर्न भनेर हामीले पटक पटक गरेका थियौँ।
तामेलीमा
अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा स्वभावले राज्य भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो, राज्यका निकायले काम गरिरहेको थियो र अहिले बालेनको पालामा आउँदा दीपक भट्टहरू, सुलभ अग्रवालहरू अथवा चाहिँ तीर्थनारायण अर्यालहरू गिरफ्तार परे। तर यो मुद्दा
होइन, तत्कालीन बेला त तपाईँहरूले कति मुद्दाहरू पठाउनु भयो, कति अध्ययन गर्नुभयो, कति अनुसन्धान गर्नुभयो, अख्तियारमा गएर चाहिँ तामेलीमा राख्ने काम त भयो नि त त्यतिखेर राजन दाहालजी।
होइन, मैले भने म तत्कालीन होइन अनुसन्धान प्रक्रियामा थिए र यो पछिल्लो समय मैले यहाँलाई भनौँ, बालेन सरकार त असहमत थियो दीपक भट्टलाई गिरफ्तार गर्ने प्रक्रियामा। तत्कालीन गृहमन्त्री सुदन गुरुङ आफै लागेको थिए, किनकि दीपक भट्टसँग उनको कहीँ न कहीँ साइनो छ भन्ने कुरा उनका पृष्ठभूमिबाट देखिन्छ। त्यस कारण उनीहरूले चाहँदा चाहँदै पनि रोक्न नसकेको चाहिँ मुद्दा हो दीपक भट्ट सुलभ अग्रवालको मुद्दा। अनि अहिले परिणाम आउने बित्तिकै सबै काम यहाँले गरेर उहाँहरूको अनिच्छा इच्छा विपरीत के भयो अख्तियारले अब अनुसन्धान प्रक्रिया टुङ्ग्याएपछि पो गरिएको गिरफ्तारी हो। यो गिरफ्तारी प्रक्रिया लिएर अनावश्यक चाहिँ तपाईँले उहाँहरूलाई उद्दिन आवश्यक छैन। र अर्को कुरो यही तपाईँले भन्न खोज्नुहुन्छ भने यो सरकार त चाहिँ गरिबको सरकार होइन, स्वभावले सरकार भने कमजोरको लागि चाहिन्छ, गरिब विपन्नलाई चाहिन्छ।
होइन, गरिबको सरकार हो नि त यो त, निमुखाहरूको सरकार हो यो, होइन, खान नपाउनेहरूको सरकार हो नि त यो।
हो,
अहिलेको अवस्थामा राजन दाहालजी कसको सरकार हो त्यसो भए?
मलाई एउटा मात्र प्रमाण दिनुहोस् त, सरकार सञ्चालन भइसकेपछि तत्काल पहिलो उहाँको आक्रमण चाहिँ सुकुम्बासी बस्तीमाथि हजारौँ बस्तीहरू डोजर लाएर चाहिँ ढालिएको छ। गरिब विपन्नहरू होल्डिङ सेन्टरको नाममा हिरासतमा छन्, हिरासतमा चाहिँ भोक भोकै छन्, खान नपाएका छन्, अभावमा छन्, आत्महत्या गरेका छन्, मृत्यु भएको छ। यस्तो युद्धग्रस्त क्षेत्रमा भनिन्छ इजरायल प्यालेस्टाइनी अथवा अमेरिका इरान युद्धमा भएको जुन चाहिँ गडबडी छ, जनताले पाएको दुःख र अहिले होल्डिङ सेन्टरको नाममा गरिब विपन्न सुकुम्बासीहरूले पाएको चाहिँ दर्दनाक चाहिँ चित्रको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ?
होइन, सुकुम्बासीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ, जग्गा जमिनको ग्यारेन्टी गर्नुपर्छ, हुकुमबासीहरूलाई साइजमा ल्याउनुपर्छ, होइन, यस कुरामा त हाम्रो सहमति छ।
तपाईँले गएर एकचोटि हेरिदिनुहोस् त त्यो होल्डिङ सेन्टर।
तर कसैलाई पनि खाना नदिएर तडपाएर चिउरा खानुपर्ने बाध्यतामा चाहिँ पार्नुहुन्न, त्यसको बारेमा आवाज उठिरहेछ, होइन। बस्ती व्यवस्थापन त गर्नुपर्ने थियो नि त राजनजी।
अनि बालेनजीले पढ्नु भएको रहन्छ, संवैधानिक मौलिक हक 31वटा मौलिक हक छन्, जसमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नुपर्ने, जनताको आवासको मौलिक हकको व्यवस्थापन गर्नुपर्ने। वैकल्पिक व्यवस्था बिना सुकुम्बासी बस्ती जो वर्षौँ 20औँ 50औँ वर्षदेखि आफ्नो गुजारा चलाइरहेका चाहिँ गरिबहरूलाई चाहिँ हटाएर लगेर हिरासतमा राख्न मिल्छ? आत्महत्या गर्न बाध्य बनाउन मिल्छ? आत्महत्या दुरुस्तान मुद्दा त बालेनलाई लाग्नुपर्ने छ।
होल्डिङ सेन्टरमा सुरक्षित ढङ्गले राखिएको छ नि त उहाँहरूलाई, कहाँको हिरासतमा राखिएको छ?
त्यो बालेनको एकल निर्णयले, त्यो पनि प्रतिशोध महानगरको मेयर हुँदा नसकेको चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउन नसकेपछि प्रधानमन्त्री हुने बित्तिकै पहिलो काम उनले के गरे? सुकुम्बासी बस्ती हटाए। सुकुम्बासी बस्ती हटाउँदै गर्दा एउटा मात्र तपाईँले भन्नुहोस् न कि स्वयं बालेनका चाहिँ अब सांसदहरूको घर सुकुम्बासी बस्तीमा परेका छन्, शङ्खमूल एरियामा गएर हेर्नु होला, उनको घर लगायत 5-6वटा घर बाँकी छन्, 1500 घर भत्काइया छ। सुकुम्बासी बस्ती भत्काउने प्रक्रिया पनि विभेद छ नि त। हुकुमबासीका घर बचाइया छन्, सुकुम्बासीलाई चाहिँ के गरेको छैन, उठाइएको छ, त्यो पनि रातको 12 बजे उठाइया छ, कुनै आफ्ना सामानहरू लान सकिया छैन। त्यति मात्र नभइकन तपाईँले सामान्य भन्नुहोस्, सामान्य फुटपाथ व्यापारीहरू जो गुजारा चलाउँदै आएका टेम्पूमा राखेर सामान बेच्ने व्यापारीको टेम्पूमा लडाइ भत्काइया के अरे भिरबाट खसालिदिएछ छ हो, काफल बेच्दै गएका दिदीबहिनीहरूको चाहिँ डोकै खोसिया छ। अनि त्यसपछि विद्यार्थीका मोबाइल 500 मोबाइल त पानीमा डुबाइया छ। त्यो मोबाइल सामान्य हो, त्यो राज्यको सम्पत्ति हो भले राज्यको सम्पत्तिको के चाहिँ अब उहाँहरूलाई माया हुन्छ र सिंहदरबार चाहिँ सर्वोच्च अदालतहरू लगायत राजकीय संरचना 2600 चाहिँ संरचना जलाएर सत्तामा पुगेका पात्रहरूले त यो मतलब चाहिँ माया गर्ने कुरा भएन। तर यहाँसम्म आउँदा महँगी, दक्षिण एसियामै सबभन्दा महँगी छ, कालाबजारी छ, तस्करी छ है, पेट्रोलियम पदार्थ भन्दा अझ तपाईँले बालेन आउने बित्तिकै हाफ सिलिन्डर भनेर चाहिँ चौथाइ सिलिन्डर दिने कमिसन खाने सुरु भएको। र अब अहिलेको बजेटसम्म आउँदा अर्थमन्त्री स्वर्णिम वाग्लेजीले पेस गरेको बजेट भले उहाँले अमेरिकामा पढ्नुभयो, हार्वर्डमा पढ्नुभयो, विश्व ब्याङ्कको जागिर खानुभयो होइन, किताब त पढ्नु भएछ तर मुलुक पढ्नु भएन, मुलुकका समस्या पढ्नु भएन होइन। अहिले यहाँ बजेटमा जाँदाखेरि कहीँ न मुलुक छ, न मुलुकका समस्या छन्, न विकास निर्माणमा कहीँ बजेटै छैन, तलसम्म आएको छैन। तलब भत्ता बढाइया छ, कर्मचारी सेवा सुविधा बढाइया छ, शिक्षकको तलब भत्ता बढाइया छ, तर के छ स्थानीय सरकार मार्फत अब तलब विनियोजन गर्नुपर्ने, स्थानीय सरकारलाई बजेट थपिया छैन। तलब भत्ता चाहिँ बढाएपछि अब स्थानीय सरकार कसरी सञ्चालन हुन्छ, विकास निर्माण कसरी काम हुन्छ? भनेपछि सरकार अब सरकारी विद्यालयलाई अनुदान रोकिएको छ, निजी विद्यालयलाई कर बढाइया छ, अस्पताललाई कर बढाइया छ होइन। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने किसानहरूलाई के गरिरहेको छ, भ्याट लगाइएको छ, 5% भ्याट लगाइएको छ। यसरी हेर्दाखेरि अब मल पाइएको छैन, अहिले किसानलाई मल चाहिएको छ, मलको हाहाकार छ, मल एक बोरा मल पनि प्राप्त गर्ने स्थिति छैन।
होइन, सरकारले सबै कामहरू गरिरहेछ क्या।
अनि कहाँबाट यो सरकार छ?
सरकारले आज जादुको छडी चल्छ, जादुको छडी चल्छ राजन दाहालजी, रातको रात दिउँसोको दिउँस हुन्छ सबै कुराहरू।
अनि सरकार कहाँ छ मलाई भन्नुहोस् त, भन्नुहोस् त लो
चिया उद्योगहरू पनि बन्द छन् यतिखेर, चिया उद्योगको बारेमा पनि सरकारले सोचिरहेको छ।
खेमजी।
चिया खाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले अहिले।
अनि तपाईँले यति चाहिँ त भनिदिनु पर्यो कि दैनिक जनताका दैनिकी गतिविधिहरूमा त सरकार अभिभावक हो नि त। मल चाहिएको छ अहिले जनतालाई, अब मकैमा मल हाल्न पर्यो, अब धान रोपाइँ सुरु भयो, भदौमा
होइन, मल त अब कारखानै स्थापना गर्ने भनेको छ नि त सरकारले यो देशमा,
अनि भदौमा मल ल्याइदिएर हुन्छ, कार्तिकमा मल ल्याइदिएर हुन्छ भने समयमा चाहिँदैन।
होइन, कारखानै चलाउने भनेको छ क्या सरकारले।
अनि मुख्य कारखाना चलाउने भने त अहिलेको कुरा हो र भने
फेसबुकमा चलिसकेको छ, अब यसपछि अब भौतिक रूपमै चल्छ।
अहिले चाहिएको छ। मैले यहाँलाई भने कि कमसेकम तपाईँले प्रश्न उठाउनुभयो, 83वटा चिया चाहिँ उद्योगहरू बन्द किन भए? भारत सरकारसँग कूटनीतिक संवाद गर्नुपर्ने होइन। परराष्ट्र मन्त्रीज्यू भारत जानुभयो, भारत गएर फर्केर आएपछि चिया उद्योग बन्द भए, हजारौँको चाहिँ रोजगारी खोसिने भयो।
तर भारत र नेपालको सम्बन्ध एकदम सुमधुर छ है अहिले राजनीतिक रूपमा।
उहाँले सानो सानो असन्तुलित छ, कूटनैतिक सम्बन्ध चाहिँ पुरै कमजोर छ। त्यसको पछिल्लो परिणाम भनेको के हो भने चिया उद्योग बन्द हुनु, चिया निर्यात रोकिनु।
अझ त्यति मात्र होइन कि अब भारत मार्फत आउने हाम्रो जो सहज सम्बन्ध, सरल सम्बन्ध जो थियो, त्यो सरल सहज सम्बन्ध बिस्तारै बिग्रिँदै गएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक सम्बन्धमा चाहिँ कहीँ पनि कायम गरेको छैन। उल्टो नेपालले भारतको जमिन मिचेको छ भनेर चाहिँ सम्मानित संसदको रोस्टमबाटै बोल्ने प्रधानमन्त्री कसरी प्रधानमन्त्री हुन सक्छ भन्नुहोस् त? भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी मिचेर हाम्रो अनुमति बिना, हामीलाई जानकारी नदिकन चिनिया सरकारसँग लिखित सहमति गरेर उसले आवाजात सुरु गरिसक्यो। त्यहाँ अब्जेक्सन छैन, कूटनैतिक वार्ता छैन, संवाद छैन, आवश्यक परे अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, संयुक्त राष्ट्रसँग जानुपर्छ, त्यो प्रक्रियातिर छैन। उल्टो नेपालले भारतको जमिन मिचिया छ भने त कालापानी, लिम्पियाधुरा र लिपुलेख भारतकै हो भन्न खोज्या हो नि त बालेनले, घुमाउरो पाराले। यस्तो राष्ट्रघाती अभिव्यक्ति संसदबाट दिने पात्रलाई प्रधानमन्त्रीको रूपमा कसरी स्वीकार्न सकिन्छ?
होइन, उहाँले त अब सीमाको विवाद छ, सीमा समस्या चाहिँ समाधान गर्नुपर्छ, 10 गजाका विवादहरूलाई चाहिँ सुल्झाउनुपर्छ भनेर अन्तर्राष्ट्रियकरण गर्न खोज्नु भएको यो मुद्दालाई भनेर राष्ट्रसभाका सांसदहरूले त्यत्रो कुर्लिएको सुन्नु भएन राजनजी?
अनि भारतको जमिन नेपालले मिचिया छ भनेर कहीँ देखाउनु परेन? त्यो भने त सैनिक अखडा चाहियो, जङ्गी
अनि त्यो मिचेकै छैन, अब कहाँबाट देखाउने भने क्या, उहाँको टङ स्लिप भयो भन्ने कुरा आइरहेछ नि त।
टङ स्लिप यस्तो विषयमा प्रधानमन्त्री जस्तो चाहिँ जिम्मेवार पात्र राष्ट्र प्रमुखले चाहिँ बोल्न मिल्छ? त्यसो माफी माग्नु पर्दैन? गल्ती भएपछि माफी माग्नु पर्दैन? अराजक यो अहिलेको बालेन सरकार भने त बालेन सरकारको मन्त्री परिषद भनेको चाहिँ मैले तिनवटा भनेको छु, अराजक, ठग र अवसरवादीहरूको केन्द्रीकरण हो। त्यहाँ ठगहरू छन्, हरेक मन्त्री ठग छन्, ठगी प्रकरणमा जोडिएका छन्। हेर्नु होला तपाईँले, हरेक मन्त्रीको पृष्ठभूमि हेर्नुहोस् हो।
होइन, देश बनाउने टोली हो नि त त्यो।
देश बनाउने टोली त देखिहाल्नुभयो, तिनजना चाहिँ टोलीमध्ये एउटा टोली एउटा मन्त्रीले त खुट्टा भाँचिदिन्छु भनेर सुनिहाल्नुभयो। कानुनी प्रक्रिया चाहिँ अवलम्बन गर्ने कि खुट्टा भाँचिदिने?
होइन, ठेक्का पट्टा लिने, काम नगर्ने, अल्पत्र छोड्ने, जनतालाई दुःख दिनेहरूलाई चाहिँ ठेक्का खुट्टा भाँच्छु भने होइन। खगेन्द्र सुनारको अभिव्यक्ति सुन्नु भएन? राम्रो रोड बनाएर कम्मर भाँच्ने भन्ने कुरा भएको हो, त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरियो भनेर एउटा सांसदले बचाउ गर्दै थिए।
अनि अहिले पछिल्लो समय विकास निर्माणका कामहरू ठप्प भएको कुरा बालेन सरकारलाई थाहा रहन्छ, किनकि मूल्य समायोजन भएको छैन, महँगी बढेको छ, राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले मूल्य समायोजन गरिदिएको छैन हो, सार्वजनिक खरिद ऐनमा समस्या छ। त्यसपछि गएर अहिले बिटुमिन चाहिँ पिच पक्की सडक निर्माण प्रक्रियामा चाहिँ कच्चा पदार्थ पाइँदैन, बिटुमिन लगायतका कच्चा पदार्थ भारतले रोकिदिएको छ होइन। यी सबै कारणले गर्दा निर्माण कार्य ठप्प भएको छ, बजेट तल नपठाउने होइन, काम गरेको भुक्तानी नदिने, कच्चा पदार्थ ल्याउन चाहिँ कमसेकम छिमेकी मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध, समुद्र सम्बन्ध कायम नगर्ने, अराजक अभिव्यक्ति दिँदै हिँड्ने। अनि त्यसपछि निर्माण कम्पनीहरूले पनि काम कसरी गर्छन्? निर्माण व्यवसायीहरूलाई निर्माण काम गर्ने वातावरण दिँदा काम गरेन भने विद्यमान कानुन सम्मत कारवाही गर्ने हो, खुट्टा भाँच्ने होइन। त्यसो हो भने के अरे मन्त्रीले निर्माण व्यवसायीको खुट्टा भाँच्दा, निर्माण व्यवसायीले मन्त्रीको खुट्टा भाँच्यो भने कारवाही गर्ने नगर्ने? कारवाही गर्ने नगर्ने?
निर्माण व्यवसायहरूले त खुट्टा बचाउ अभियान सुरु गरिसकेका छन्, उनीहरू त किन खुट्टा भाँच्छन् र होइन?
होइन, मैले समग्र प्रक्रियामा जाँदा पछिल्लो समय यहाँलाई थाहा होला, स्वास्थ्य शिक्षामा कर, स्वास्थ्य बिमा हटाइएको छ। अहिले चाहिँ बिमा जो थियो स्वास्थ्य बिमा थियो नेपाल सरकारको तर्फबाट दिँदै आएको, अहिले हटाइएको छ र अहिले बिमा लागु हुँदैन है। अब तपाईँ करका दरहरू हेरफेर भएका छन्, करका दरहरूको अग्रिम चुहावट भएर बिवाइडी गाडी झन्डै करिब 4 खरब के अरे 4 अरब कमिसन प्रकरण आइरहेकै छ।
बिमामा पनि धेरै किसिमका अब्जेक्सनहरू छन्। बीवाईडी छुटिसकेको छ,
त्यो बारेमा सुदन गुरुङको चाहिँ अब ठगी प्रकरण बाहिर आयो, छानबिन समितिको नाममा फेरि के गरियो, 49 दिनपछि फेरि चाहिँ उनीहरूलाई पुनर्बहाली गरियो। त्यो प्रतिवेदन बाहिर ल्याउनु पर्दैन, सार्वजनिक गर्नु पर्दैन? राष्ट्रिय मानवाधिकार आयोगले किन दोषी किटान गरेका पात्रहरूलाई दण्डित गर्नु पर्दैन?
प्रतिवेदन बाहिर आएको छैन।
राष्ट्रिय मानवाधिकार आयोग सामान्य होइन। राष्ट्रिय मानव अधिकार आयोगको आफ्नै के छ भने मानवाधिकार उल्लङ्घन गरिएको छ। किनभने राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदनमा बालेन र रविको नाम नहटाइकन सार्वजनिक गर्नै दिएन होइन। यस्तो स्वेच्छाचारी, अलोकतान्त्रिक र निरङ्कुश तरिकाबाट यो मुलुक चलाउन सकिन्छ? मुलुकका समस्या दीर्घकालीन समाधान गर्न सकिन्छ? संविधानको रक्षा गर्न सकिन्छ? अहिले सबै असंवैधानिक प्रक्रिया छ। सरकार संविधान सम्मत बनो, तर सरकार सञ्चालन असंवैधानिक छ, अलोकतान्त्रिक छ होइन, निरङ्कुश छ, स्वेच्छाचारी छ, जनविरोधी छ।
हस्
यो राष्ट्र र जनताप्रति उत्तरदायी छैन। चाहे कानुनी हिसाबले हेर्नुहोस्, चाहे नैतिक हिसाबले, दुइटै हिसाब किताबबाट हेर्नुहुन्छ भने यो सरकार गैर जिम्मेवार छ।
हस्,
नैतिकताको त खडेरी नै छ, अनैतिक छ, भ्रष्टै छ। तपाईँले कति धेरै चाहिँ अब अनैतिकता छ, तपाईँ आफै देख्नुहुन्छ, जानकार हुनुहुन्छ। कतैबाट पनि हामीले यसलाई ठिक छ भन्न सकिन्न।
आशा गरौँ देश बन्दैछ भन्ने किसिमले आशा गरौँ राजनजी, बिहान बिहानैको एउटा मर्निङ सोबाट होइन, देश र जनतालाई चाहिँ एउटा सुशासनतिर लैजानुपर्छ नि।
होइन, कसरी गरौँ त? मलाई एउटा मात्र यो गएका 3 महिनामा सरकार सञ्चालन प्रक्रियामा एउटा मात्र उज्यालो देखाइदिनुहोस् न त। एउटा यति चाहिँ काम राम्रो गरेको छ यो बालेन सरकारले भनेर देखाइदिनु होला त। भनिहाल्नु अघि नै तपाईँले दीपक भट्ट, तीर्थराज अर्यालहरूको मुद्दा त म सार्वजनिक लेखा समितिको सदस्य हुँदै अख्तियारमा पठाएर तागेता चिठी तपाईँले त्यहीँ गएर संसदको सार्वजनिक लेखा समितिमा हेर्न सक्नुहुन्छ, कुन कुन महिनामा मुद्दा गयो र कतिपटक चाहिँ तागेता चिठी लेखियो होइन, प्रगति विवरणको निम्ति। त्यस कारणले गर्दाखेरि त्योभन्दा बाहेक भ्रष्टाचारलाई बचाउने, होइन, आफै भ्रष्ट छन्, आफै ठग छन्, होइन, आफ्नालाई काखा तपाईँले हेरिहाल्नुभएको छ बढुवा पदोन्नति प्रक्रियामा व्यवस्थापिकालाई बदनाम, संसदलाई बदनाम गराउने, न्यायपालिकालाई विवादित बनाउने र यो व्यवस्थालाई सिद्ध्याइदिने प्रक्रियातिर बालेन छन्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि।
प्रतिनिधि सभामा उल्टो काम गरेका छन्। तपाईँले न्यायपालिकामा चौथो वरीयता क्रमको न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाउनु मिल्छ? आफ्नो अनुकूलताको आफ्नो अनुकूलताको काम गर्न हो।
मिल्दो रहेछ नि त, मिलिसक्यो, अब उहाँ काममा गइसक्नुभयो।
आफ्ना सबै चाहिँ अब सबभन्दा धेरै मुद्दा अहिले के छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध संसद र मन्त्रीहरूका चाहिँ प्रधानमन्त्रीका मुद्दाहरू छन् अहिले अख्तियारमा विभिन्न प्रकरणमा छन्।
होइन, रवि लामिछानेका त सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू त धमाधम फिर्ता भइरहेछन् नि त अहिले, किनभने उतिखेर
हो, त्यसैको लागि चौथो नम्बर वरीयता क्रमको न्यायाधीश ल्यायो नि त।
होइन, त्यतिखेर प्रतिशोध साध्या हो नि त, रवि लामिछानेमाथि प्रतिशोध साध्या हो नि त त्यतिखेर त, किन चाहिँ लाउनु पर्थ्यो?
त्यसैको लागि तपाईँले एउटा खेमजी एउटा जवाफ दिनुहोस् त मलाई, एउटा
तपाईँ पनि हुनुहुन्थ्यो नि त समितिमा, उहाँको त कुनै पनि सम्बन्धै देख्नु भएन नि त तपाईँले पनि त्यतिखेर।
होइन सहकारी ठगी प्रकरण संलग्न नदेखिएको तर गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत 65 करोड 54 लाख चाहिँ अपचलन गरेको कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु भनेर लिखितै पठाएको छ त नि भने,
होइन, कारबाही गर्नु त भनिएको छ कि, तर सम्पत्ति शुद्धिकरण लाउनु, सङ्गठित अपराध लाउनु होइन।
लिखितै भनिएको छ नि त। तर सहकारीको पैसा त होइन, सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएर अपचलन गरेको भन्ने कुरा चाहिँ के हामीले झुटो बोल्या हो र? हो, उहाँले क्लिन चिट लिनु पर्दैन, 65 करोड 54 लाख तिरेर सफाइ लिनु पर्दैन। अनि अर्को संसद न्यायालयले नै परिवर्तन गरिदिने, सम्पत्ति शुद्धिकरण र अब भ्रष्टाचारका मुद्दा लाए पनि संसद पद सांसद पद नजाने भनेर संसद न्यायालयले नै उहाँले के गर्नुभएको छ, बदल्नु भएको छ।
हो,
सुशासनको सन्दर्भमा पनि सबभन्दा बढी अनैतिक र चाहिँ अलोकतान्त्रिक गैरकानुनी ढङ्गले चलिरहेको बालेन सरकारलाई ठिक छ भन्ने त एउटा पनि आधार छैन।
हस्,
यहाँले यसै गरी बालेन सरकारका मन्त्रीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई बोलाएर सोधिदिनु होला कि गएको 3 महिना
होइन, म बोलाउँदैछु यसपछि। अब चाहिँ सार्वजनिक लेखा समितिको सभापति समीक्षा बास्कोटासँग गफ गर्दैछु। राजन दाहालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो।
नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद।